महिला राष्ट्रिय फुटबल टिमकी क्याप्टेन एञ्जिला तुम्बाम्फो सुब्बाको जीवनमा आधारित नेपाली चलचित्र अन्जिलाको अफिसियल पोस्टर सार्वजनिक गर्दै यसको वर्ल्ड प्रिमियरको जानकारी गराइएको छ। चलचित्रको वर्ल्ड प्रिमियर मङ्सिर 26, 2081 डिसेम्बर 8मा हङकङमा हुने तय गरिएको छ। सो प्रिमियरमा एञ्जिला तुम्बाम्फो सुब्बा र निर्देशक मिलन चाम्स सहभागी हुनेछन्। हङकङ प्रिमियरपछि नेपालमा रिलिज हुनु अघि नै यो चलचित्र युके, अमेरिका, अस्ट्रेलिया र जापानमा प्रदर्शन हुने निर्माता प्रेम कुमार श्रेष्ठले बताए। नेपालमा भने यो चलचित्रको रिलिज मिति फागुन 29 गते तोकिएको छ। चलचित्रमा एञ्जिला आफै मुख्य भूमिका देखिन्छन् भने दयाहाङ राई, सुनिल थापा, विजय बराल, सिर्जना सुब्बा, मत्स्य गुरुङ र बुद्धि तामाङले पनि अभिनय गरेका छन्। निर्माता प्रेम कुमार श्रेष्ठले पनि चलचित्रमा प्रमुख भूमिका निर्वाह गरेका छन्। चलचित्रको छायाङ्कन एन्जिलाको जन्मथलो इलामको आइतबारे, झापा र काठमाडौँमा गरिएको छ। निर्देशक मिलन चाम्सले यो चलचित्रले फरक प्रकारको प्रभाव छोड्ने विश्वास व्यक्त गरे। उनका अनुसार चलचित्रले एन्जिलाको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको कथालाई चित्रण गर्दै इच्छा शक्ति भए असम्भव केही छैन भन्ने सन्देश दिन खोजेको छ भन्ने बताए। चलचित्रको छायाङ्कन सुदीप बरालले गरेका हुन् भने सम्पादन मिलन श्रेष्ठले गरेका। मुन लभ इन्टरटेनमेन्टको ब्यानरमा निर्मित यस चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठ हुन् भने टुबेन्द्र लिम्बू, विनोद अग्रवाल र राजेश बगडिया सहनिर्माता हुन्। विनोद सुवेदी खत्रीले निर्माण यन्त्रको भूमिका निर्वाह गरेका छन्।